आफैले बनाएको समीकरणलाई धोका दिन नसक्ने भन्दै एमाले मुख मोडेपछि माओवादी नै बोक्ने बाध्यतामा कांग्रेस पुग्यो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हौसिएका छन्। यो सँगै उनी नयाँ रणनीतिमा लागेका छन् भने आफूमाथि देखिँदै आएको घेराबन्दी तोड्ने बाटोमा लागेका हुन्। फलत एकातर्फ सहकारीबारे छानबिन समिति गठनमा लचकता देखाउने, अर्कातर्फ गठबन्धन टिकाउने दोहोरो भूमिका उनले खेलिरहेका छन्। अर्थात् सहकारीको विषय जटिल मोडमा पुगेर छानबिन नै गर्नु परे पनि त्यसका लागि तयार रहेका उनी त्यसपछि रास्वपाले सत्ता छाडे कांग्रेस नै बोक्न सकिने सङ्केत गरिरहेका छन्, जसको दबावमा रविलाई छानबिनका लागि तयार गर्ने र उनको विकल्प ल्याएर रास्वपालाई सत्तामै राखिराख्ने अर्को बाटो समेत उनीसँग छ, जसले कांग्रेसको पनि आफ्नो माग पूरा हुनेछ भने सत्ता गठबन्धन पनि फुट्ने छैन। अर्कातर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको घेराबन्दीलाई समेत गठबन्धन फुट्न लागेको त्रास देखाउँदै कमजोर बनाउने फाइदामा उनी हुनेछन् भने रवि नै बाटो लागेपछि आफू अनुसार सरकार चलाउने सहजता हुनेछ। त्यस्तै गठबन्धन जोगाउन मेहनत गरेको जस समेत पाउने उनी यही अवस्थालाई प्रयोग गरेर रास्वपामाथि घेराबन्दी गर्ने फाइदामा रहनेछन्। यही कारण भर्सक रविलाई बाहिर राखेर सत्ता जोगाउने बाटो नै सबैभन्दा उत्तम हुने बुझेका प्रचण्ड यही गठबन्धन कायम गर्ने बाटोमा छन्, जसलाई एमालेको इज्जतसँग जोडेका उनी ओलीकै इसारामा जनता समाजवादी पार्टी जसपा फुटाउन तयार नै भए। त्यस्तै हिरो हुन खोजे रास्वपाको पनि यही हालत हुन सक्ने भन्दै घुमाउरो पारामा ओली प्रचण्डले दबाव सिर्जना गरे। त्यस्तै अर्को छानोमा पुग्ने निश्चित नभई हाम नफाल्ने नेकपा एकीकृत समाजवादीका नेताहरूको भनाइले समेत यो गठबन्धन त्यति सजिलै फुट्ने अवस्था देखिँदैन, जहाँ प्रचण्डले सत्तामा रहन के के गर्न सकिन्छ सार्वजनिक रूपमै बताइसकेका छन्।
म तपाईहरुलाई भन्न अहिले संक्षिप्तमा भन्ने कुरा के भने यो सरकार पुरै अवधि जान्छ, तपाईहरु दुविधामा नबस्नु होला। अनेक गरिन्छ तर पुरै लगिन्छ, त्यो कुरामा ढुक्क भएर काम गर्नु होला। त्यो अनेक गर्ने भित्र हिजो अस्तिका घटनाहरू पनि हुन्।
यसले रविको हार हुँदा सत्ता गठबन्धन फुटाउने बाटोमा रहेको कांग्रेस पनि जिल्लिनेछ। सहकारी भन्दा सत्ता मुख्य उद्देश्य राखेको उसैका कारण नयाँलाई बोकेर हुन्छ कि ठोकेर हुन्छ डामेरे छाड्ने पुराना दलको सपना भने पुरा हुनेछ। त्यस्तै रास्वपाले रविको सबै दोषको भार बोक्न नसक्ने उनकै नेताहरूको बोलीले समेत कोही छानबिनमा पर्दैमा सत्ताबाट पछि नहट्ने सङ्केत रास्वपाले गरिसकेको छ। अर्कातर्फ रवि बाहेक अरू कुनै गृहमन्त्री बन्न लायक मान्छे नै उनको पार्टीमा छैन त भन्ने प्रश्न समेत उठ्दा उनी दुधमा परेको झिङ्गा जसरी फ्याँकिने सम्भावना उच्च छ। यद्यपि यसले पार्टीमै विकल्प तयार हुने खतराले आफू पच्युत हुने र पार्टी सत्तामा रहिरहने अवस्था रविले हुन नदिने विश्वासमा कांग्रेस देखिन्छ। यही कारण ओलीले रवि बोक्ने र प्रचण्ड छानबिन समितिका लागि तयार हुने जस्तो गर्दा दुवैले रविमाथिको प्रहार अझ बढ्दा नै फाइदा हुने बुझिसकेका छन्, जहाँ किनाराकृत हुने डरले प्रचण्डले समीकरण छोडिहाल्न नसक्ने आशामा ओली भए पनि यो गठबन्धन परिवर्तन भए चाहिने प्लान बीको तयारी उनले समेत गरिसकेका छन्।
हामीले एउटा प्रयत्न गर्दा अहिलेको समीकरण बनाएका छौँ र हाम्रो एउटा के विश्वास हो भने नेकपा एमालेको हामीले यो सरकार बनाउने कुराको अगुवाई गरेका कारणले हामी फुल टर्म टिकाउँछौँ। फुल टर्म टिकाउनलाई चाहिँ अब प्रचण्डजीलाई प्रधानमन्त्रीलाई तपाईँ गर्नुहोस् भनेर भनिएको छ। हाम्रो यो विश्वास हो, हामी यसमा प्रयत्नशील छौँ। भोलि केही गरी हुँदै भएन, केही तलमाथि भएछ भने प्लान ए फेल भन्साथ एमालेसँग प्लान बी हुँदैन र।
मुख्य कुरा त विचार र सिद्धान्तले भन्दा सत्ताले समीकरण बन्ने गरेको अवस्थाले सबै दल एकअर्कामा विश्वस्त छैनन्। फलत प्रचण्डले तलमाथि गरे ठुला दल मिल्ने भन्दै देउवालाई प्रधानमन्त्री दिएर कांग्रेस फकाउन सकिने विश्वास एमालेमा हुन सक्छ। त्यही डरका कारण प्रचण्डले समेत दोहोरो रणनीति अघि सार्दा कांग्रेस र एमाले पनि यसैलाई बोक्ने भन्ने लाहाछाप गरिसकेका छैनन्। घटनाक्रमले जस्तो परिस्थिति बन्छ त्यही अनुसारको उनीहरूको तयारीले समेत मारमा भने रवि नै परिरहेका छन्, जुन छानबिनमा पर्ने अर्थात् रविको हार अनि उनले सत्ता नछोड्दा समीकरण पनि नभत्किने अर्थात् कांग्रेस हारतर्फ नै उन्मुख नहोला भन्न सकिँदैन।